यहाँ सबैलाई राधे राधे, स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, आज चाहिँ कृष्ण जन्माष्टमी। यहाँ सबैजनालाई कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। आज चाहिँ बिहानै सरसफाइहरू सबै सकिसकेँ मैले। अब म तयार भएर बसेको देखि पनि सक्नुभयो हजुरहरू, नुहाइधुवाइ त पक्कै पनि अभियसली नै भयो होइन। अब आज चाहिँ मेरो फास्टिङ हो, व्रत लिन्छु। त्यसैले चाहिँ श्री कृष्ण भगवानको लागि चाहिँ मैले सबै तयारी गरेर आइसकेको छु। उतापट्टि चाहिँ पल्लो घरमा उतै हो। अनि यता चाहिँ बसेर रुममै बसेर चाहिँ म माला तयार गर्छु भनेर चाहिँ यहाँ आइरहेको छु। गेस्ट रुममा बसेर कृष्ण भगवानको लागि म माला तयार गर्दैछु। साथीहरू, आशा छ यहाँहरूको दिन पनि शुभ शुभ नै बित्नेछ भन्ने विश्वास छ। आजको दिन म के गर्छु कसो गर्छु त्यो हेर्नको लागि चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि सबैजनाले मेरो च्यानललाई जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि सँगसँगै गरिदिनु होला। फेरि पनि यहाँको कृष्ण जन्माष्टमी एकदम धुमधामसँग मनाउनुहोस्, रमाइलो होस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँको सबैको मनोकाङ्क्षा पुरा होस्। अहिले चाहिँ म माला बनाउँदैछु। यहाँनिर फुलहरू यस्तै यस्तै छ। अनि किनेर अरू बेला चाहिँ म किनेर लिएर लगाइदिन्थेँ होइन, आज चाहिँ आफ्नै हातले चाहिँ म माला तयार गर्दैछु श्री कृष्ण भगवान्का लागि। व्रत पुरा विधिवत रूपले लिन्छु। यसपालि चाहिँ व्रत मैले पहिला बिहेभन्दा अगाडि चाहिँ लिएको छु, बिहे गरेपछि चाहिँ मैले कृष्ण अष्टमीको व्रत लिएको छुइनँ, मेरो फर्स्ट टाइम हो।
राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। मेरी जिंदगी के सारे दुख मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी
फाइनली मेरो माला पनि तयार भयो, यत्रो ठिकै हुन्छ।
खुल जाएंगे।
मेरो कृष्ण भगवान्जीलाई मेरो हातबाट मैले माला तयार गरिसकेँ। फाइनली अब चाहिँ जान्छु पूजा सुजा गर्छु साथीहरू। के के गर्छु त्यसको लागि चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनु होला प्लिज।
मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं राम को खिलाऊंगी। मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं राम को खिलाऊंगी। प्यारे प्यारे मेरे राम संग माँ को लाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
मैले माला पनि तयार गरिसकेँ साथीहरू। यहाँ फुल पनि छ, म लिएर अब जाँदैछु पूजा गर्नका लागि। म आज पूजा कसरी गर्छु के गर्छु त्यो भिडियो मेरो हेरिदिनु होला साथीहरू। अब म जाँदैछु पूजा कोठामा।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
हामी कहाँ गएको थियौँ? तपाईँको नुहाइ बस्नु दिएँ भाले भन्नुभयो।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे आएंगे राम आएंगे, राम आएंगे आएंगे राम आएंगे।
मैले पूजाहरू सकिसकेँ। पूजा सकेर चाहिँ अब चाहिँ म जाँदैछु खाना पकाउन। चिया पनि खाइसकेँ तिनचोटि मैले। म जति व्यस्त भए पनि चिया खाना चाहिँ म छोड्दिनँ। चिया खाँदै गर्दै भए पनि आधी छोड्छु बरु, तर खाना चाहिँ खान्छु होइन। चिया पनि खाइसकेँ मैले। अब सब्जी खोज्छु होला सायद बारीमा गएर। अनि एउटा फ्रेस बिन त छ, तर अर्को सब्जी पनि दुईवटा सब्जी पकाउनु पर्ने हुन्छ होइन। करेला टिप्छु या मुन्टा सुन्टा केही टिपेर फर्स्टमा खाना पकाउँछु। आज श्री कृष्ण जन्माष्टमीको लागि म चाहिँ पकाउँदैछु, भोग तयार गर्दैछु। म चाहिँ यो हलुवा तयार गर्दैछु साथीहरू। आज चाहिँ कृष्णाष्टमीको दिन हाम्रो धनकुटामा चाहिँ लाखे जात्राको पनि अन्तिम दिन हो। आज चाहिँ लाखेहरूलाई यसको अन्त्येष्टि पनि गर्छन् होइन, के के गर्छन् त्यो चाहिँ मैले देखेको छुइनँ। देख्न चाहिँ राति 12 बजे पछाडि कृष्ण जन्मिसके पछाडि लाखेलाई यो रावणको रूप हो नि त लाखे भनेको, यसको चाहिँ आज लास्ट डे हो। त्यसैले मैले सानो भिडियो क्लिप पनि लिएको छु साथीहरू। आज कृष्ण अष्टमीको दिन मैले व्रत लिएको हुनाले मैले घरमा चाहिँ भजन कीर्तन पनि राखेको छु।
राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी।
यहाँ बस्नु न।
श्री सूर्य भगवानको ध्यान सधैँ साथै आउने उनको रे। हामीलाई जगाई अन्धकारलाई भगाई अन्त जय जय।
दुईटा टिम पो भएको छ त, दुईटा तिनटा टिम भएछ त हौ।
आन्टी उसलाई अर्कै गिलासमा ल्याइदिनु अरे। होइन, अर्कै गिलासमा ल्याइदिनु अरे अर्कै।
कसलाई? अरे चाहिँ किन भनेको? अरे चाहिँ किन भनेको त?